ओके, ल अब so first of all gaseous स्टेटमा जानुभन्दा पहिला सुरुमा कुनै पनि एउटा सब्सट्यान्स जुन हुन्छ नि, एउटा सब्सट्यान्स होइन, अझै जुम गरेँ है मैले, यसलाई लेख्न मजा आएन। ल, एउटा कुनै पनि सब्सट्यान्सको तिनवटा स्टेट हुन्छ, त्यो हामी सबैलाई थाहा छ नि त होइन। के के स्टेट हो त्यो? एउटा सोलिड, अर्को लिक्विड एन्ड ग्यासियस स्टेट होइन। यो तिनवटा चाहिँ के हो त? स्टेटहरू हुने। यसको तिनटै स्टेटको डिफ्रेन्ट प्रोपर्टिजहरू छ होइन। हामीले यहाँनिर यो तिनटै स्टेट मध्ये liquid and solid state, liquid and gaseous स्टेटलाई चाहिँ एकदमै मजासँग पढ्छौँ होइन। सोलिड स्टेटमा तिनटै स्टेटमा पढ्छौँ पढ्न चाहिँ, सोलिड स्टेटमा चाहिँ अलिकति कम्ती छ लिक्विड र यो तिनटै स्टेटमध्ये फर्स्ट अफ अल हामी आज के पढ्दैछौँ त? यो ग्यासियस स्टेट भन्ने कुरा पढ्दैछौँ है। ग्यासमा पनि अब तिमीहरूलाई एउटा कुरा अहिलेबाट क्लियर भइराख्ने, जस्तो यो ग्यासमा पनि दुई टाइपका ग्यासहरू हामीले यो टपिकमा कम्पेयर गर्छौँ। एउटा भनेको आइडियल ग्यास, अर्को भनेको रियल ग्यास। अब एउटा कुरा आफूमै क्लियर हुने कि आइडियल ग्यास भनेको चाहिँ यो संसारमा कतै पनि एक्जिस्ट हुँदैन, एउटा हाइपोथेटिकल ग्यास हो जसलाई युज गरेर थ्योरीहरू बनाइन्छ है। जस्तै काइनेटिक थ्योरी अफ ग्यास भन्ने त्यहाँ मैले माथि टपिक लेखाएको थिएँ नि, त्यो टपिक, त्यो काइनेटिक थ्योरी अफ ग्यास पनि यो आइडियल ग्यासको कन्सेप्ट, आइडियल ग्यासलाई पहिला सुरुमा लियो। सो आइडियल ग्यास यस्तो हुन्छ होला भनेर लिइसकेपछि त्यसलाई रियल ग्यासमा ट्राई गरे हो। कुरो बुझ्यो नि? आइडियल ग्यास भनेको चाहिँ एउटा हाइपोथेटिकल ग्यास हो जसको हेल्पबाट चाहिँ कुनै थ्योरीहरू बनाएको है। सो रियल ग्यास भनेको हाम्रो यो इन्भाइरोमेन्टमा हुने अक्सिजन, नाइट्रोजन यताउता होइन, मिथेन ग्यास, सबै ग्यासहरू चाहिँ रियल ग्यासभित्र पर्ने भयो। यसो यो कुरा बुझौँ हामी पहिला, किनभने लिक्विड र सोलिड स्टेट पढ्दा त्यसलाई भनौँला म। सो हामी सब्सट्यान्सको ग्यासियस स्टेटमा पढिरहेछौँ अहिले है त। यो कुरा पहिला सुरुमा बुझ्न पर्यो हामीले। सो सब्सट्यान्सको डिफ्रेन्ट स्टेट चेन्ज पनि हुन्छ हेर, यो चाहिँदैन, जस्ट बेसिक कुराहरू मैले बुझाउन खोजेँ, because एकैचोटि त्यो टपिकमा इन्टर गर्नुभन्दा यो बेटर हुन्छ होइन। अब कुनै पनि सब्सट्यान्समा स्टेट चेन्ज हुन्छ, स्टेट चेन्ज इन सब्सट्यान्स कसरी हुन्छ ल हेर त। यो सोलिड जुन छ, सोलिडलाई के गर्ने हामीले यदि हिट गऱ्यौँ भने यो केमा कन्भर्ट हुन्छ? जस्तै आइसलाई हिट गऱ्यो भने लिक्विड बन्छ होइन। यदि यसलाई फेरि कुल गऱ्यो भने के बन्छ? यो फेरि सोलिडमा कन्भर्ट हुन सक्छ। फेरि यसलाई तिमीले हिट गर्यौ, के बन्ने भयो अब यो? यो त ग्यासमा कन्भर्ट हुने भयो। यसलाई कुल गर्यो भने फेरि केमा कन्भर्ट हुन्छ त? यो फेरि कुल गर्यो भने लिक्विडमै कन्भर्ट हुन्छ। ग्यासलाई पनि एकदमै हिट गर्ने हो भने नि, हिट त्यो पनि हाई टेम्परेचरमा हिट गर्यो भने त्यो चाहिँ प्लाज्मा बन्छ है त। सो यसरी चाहिँ हाम्रो कुनै पनि सब्सट्यान्सको स्टेट चेन्ज हुन्छ, डिफ्रेन्ट स्टेटको डिफ्रेन्ट प्रोपर्टीहरू हुन्छ, हामीलाई थाहा छँदैछ। जस्तै अब सोलिडको कुरा गर्ने हो भने यसको साइज डेफिनेट होला होइन, त्यसमा कुनै पार्टिकलहरू क्रिस्टलहरू हुनसक्छ। लिक्विडमा यसको फिक्स भोल्युम हुँदैन, तर कुनै पनि सेपमा राख्यो भने त्यसको फिक्स भोल्युम आउँछ त्यसको। जस्तै लिक्विडलाई तिमीले जारमा राख्यौ भने त्यो जारकै सेप लिन्छ यसले होइन, तर सोलिडमा त एउटा क्रिस्टलाइटहरू हुन्छ, साना साना पार्टिकलहरू मिलेर बनेको हुन्छ सोलिड। तिमीले युज गरिराखेको अहिले भर्खरको पेन सोलिड हो, पेनभित्रको इङ्क लिक्विड हो त्यो चाहिँ होइन। सो त्यसरी चाहिँ हामी कम्पेरिजन गर्न पर्यो है त। यो नर्मल कुरा नै भयो, हामीले 9-10 देखि नै पढ्दै आएका कुराहरू भयो यिनीहरू होइन। सो अब ग्यासको कुरा अलिकति गरौँ हामी, किनभने अब हामी पढ्दैछौँ के त? ग्यासियस स्टेट है त। ग्यास भनेको चाहिँ कस्तो हो त भन्ने कुरा हामीले अलिकति हेरौँ। अब यसको चाहिँ भोल्युमको म एक दुईवटा प्यारामिटरहरू लेखिदिन्छु है त। ग्यासको प्रोपर्टिजहरूको हामीले गरिरहेको छौँ, यो चाहिँ प्रोपर्टिजहरू है। यो इङ्क ठिक छ, अर्को चेन्ज गर्नुपर्छ। ब्ल्याक ठिक हुन्छ कि यो ठिक हुन्छ होला भन त?
यही ठिक छ, यही।
ल यो ठिक छ है, ओके। ल म मिक्स गर्छु नभए। अब यसको चाहिँ हाम्रो फिक्स भोल्युम छैन, हुँदैन होइन। जुन ग्यास जारमा राख्यो त्यसैमा के हुन्छ त, यसले आफ्नो भोल्युम अकुपाई गर्छ अथवा अकुपाइड हुन्छ। अब पहिला त हामीलाई एउटा कुरा थाहा छ, तिमीहरूलाई थाहा हुनैपर्छ यो कुरा है। यो मैले अहिले पनि यहाँ रिमाइन्ड गराइदिइहालेँ। जस्तो कसैले के भन्न खोजे हो? ल होइन भने चाहिँ माइक चाहिँ अफ गरिदियो, भन्न पऱ्यो भने you can raise your hand है त। अनि मैले यहाँ ठ्याक्क देख्छु अनि म तिम्रो नाम भन्छु, अनि त्यसपछि माइक अन गर्दा पनि हुन्छ, त्यहाँ रेज गर्ने ठाउँ पनि छ। सो त्यो चाहिँ अलिकति सिस्टमेटिक हुन्छ होला। ल अब यहाँनिर चाहिँ 1 मोल अफ ग्यास भनेको चाहिँ gas at normal temperature pressure भनेको चाहिँ जहिले पनि 22.4 लिटर हुन्छ है। यसको चाहिँ भोल्युमको कुरा आयो, त्यही भएर लिटरमा नापिन्छ ग्यासको भोल्युमलाई। सो यो एउटा जुन अब के भन्नेलाई एब्रिभिएसन छ, त्यो चाहिँ याद गरिराख्ने। यो भोल्युमको कुरा भयो ग्यासमा। अब अर्को भनेको यसको सेपको कुरा, सेप साइज केही पनि हुँदैन यसको, होइन, छैन यसको। त्यो कुरा पनि हामी जाऊँ। भनेको चाहिँ के हुँदैन त? No proper shape and size. किन पनि कुरा अलिकति गरौँ। ड्यु टु यिनीहरूको के हुन्छ त? Weak intermolecular bonding, attraction, force of attraction, होइन। आज अलिकति बेस बनाऊँ, अनि त्यसपछि हामी अलिक फ्लोमा जाउँला भोलिबाट चाहिँ है त। पहिला बेसिक कुराहरू बुझौँ भन्ने कुरा हो। त्यसपछि अब सेप साइजको कुरा आइसकेपछि हामी अर्को केमा जान सक्छौँ? ल, म यो टपिक चाहिँ अर्कै इङ्कले लेख्छु होइन। सो यसको डेन्सिटीको कुरा गर्नु पर्यो। डेन्सिटी, ल अब डेन्सिटीको कुरा गर्दाखेरि के हुन्छ त भन्दाखेरि यसमा पनि हाम्रो has less dense, less condense हुन्छ। किन? Freely, due to free movement of gaseous particle होइन, यसरी लेख्नु पर्यो है त। सो अर्को कुरा गर्ने हो भने हामीसँग अर्को parameter we can talk about the pressure. यसको ग्यासको प्रेसर के हुन्छ होला? ग्यास मोलिक्युलहरू चाहिँ के हुन्छ भने ग्यासमा भएका ग्यास मोलिक्युलहरू हुन्छ नि, तिनीहरू चाहिँ ऱ्यान्डम हुन्छ, आर ऱ्यान्डम होइन। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि तिम्रो अर्को कुरा ऱ्यान्डम भनेपछि यिनीहरू फ्री हुन्छ प्रायः जसो, डिपेन्डिङ अपन कन्डिसन। जस्तै तिमीले प्रेसर बढायो भने के हुन्छ? डिपेन्डिङ अपन कन्डिसन प्रेसर चाहिँ चेन्ज हुन्छ क्या। जस्तो मानिलिउँ तिम्रो इक्जाम्पलमा यदि तिमीले टेम्परेचर बढायो भने, टेम्परेचर के गर्यो, इन्क्रिज गर्यो भने के हुन्छ त? गर्यो भने प्रेसर पनि के हुन्छ तिम्रो? इन्क्रिज हुन्छ। त्यहाँ हिट इनर्जी एकुमुलेट हुने भयो होइन। यस्ता डिफ्रेन्ट प्यारामिटर छ, एक दुईवटा मैले लेखाइदिएँ है त। अब यसमा तिम्रो एक्सपान्ड गर्न सकिन्छ कुनै पनि ग्यासलाई होइन। ग्यास can be expand, एक्सपान्सनको कुरा पनि हामीले हेर्छौँ। अब ग्यासलाई के गर्न सकिन्छ अर्को? लिक्विफाई गर्न सकिन्छ होइन, लिक्विफाइड। ग्यासलाई कम्प्रेस गर्न पनि सकिँदो रहेछ। सिलिन्डरमा gas can be compressed. कसरी आउँछ सिलिन्डरको ग्यास होइन? सो यी कुराहरू पनि we can talk about this है यसमा। सो पहिला सुरु ग्यासको कुराहरू हामीले अलिकति बुझिसकेपछि अब हामी कहाँ जाऊँ भने अब हाम्रो सिलेबसमा चाहिँ के दिएको छ भन्दाखेरि अलिकति मैले यहाँ कुरा लेख्छु है त। सो सिलेबसमा चाहिँ तिम्रो मेजरमेन्टको कुरा पनि छ, जस्तै मेजरमेन्ट अफ प्रेसर दिएको छ होइन। के के दिएको छ भने प्रेसर दिएको छ, अनि भोल्युम कसरी मेजर गर्ने ग्यासको, टेम्परेचर कसरी मेजर गर्ने, यो जस्ट रिभ्यूको लागि मात्रै दिएको छ है त। यो कुरा चाहिँ हामीले अहिले यहाँनिर तिमीहरूले जस्ट बुझ्ने मात्रै कुरा हो, यहाँनिर त्यो हामीले पढ्दैनौँ यो कुरा है त। जस्ट म टपिकहरू चाहिँ यसरी लेखाइदिन्छु जुन हामी पढ्दैनौँ, अनि किनभने यो लिस्ट इम्पोर्टेन्ट छ, हामीलाई चाहिँदैन, जस्ट बेसिक कन्सेप्टको लागि मात्रै दिएको हो। र अर्को कुरा हाम्रो के छ त भन्दाखेरि डिफ्रेन्ट ग्यास लहरूलाई चाहिँ अलिकति मैले हाइलाइट गर्छु है त। ग्यास लजहरू जस्तो हाम्रो ग्यास लहरूमा डिफ्रेन्ट लहरू के छ भन्दाखेरि अलिक इम्पोर्टेन्ट लहरू भनेको चाहिँ बोइल्स ल छ एउटा होइन, अर्को के छ त चार्ल्स ल छ, and another is combined gas law. ल यति तिनवटा चाहिँ अलिकति इम्पोर्टेन्ट हुन्। छन त यहाँ टन्नै लहरू छ होइन, एभोगाद्रो ल भन्ने पनि छ, ग्राम्स ल अफ डिफ्युजन भन्ने छ होइन। हामीलाई त्यो चाहिन्न, जस्ट बोइल्स, चार्ल्स र combined law is enough for us है त। पहिला सुरुमा बोइल्स ल, बोइल्स लको कुरा गरौँ। बुझिरहेको छौ होइन?
भन त, केही छ प्रब्लम? म मात्रै फेरि बोलौँला। मेरो स्पिडहरू के छ तिमीहरूलाई ठिक छ? अलिकति घटाउनु पर्ने, कुनै चेन्जेस ल्याउनु पर्यो भने भन त ल। फर्स्टबाटै मैले त्यसलाई अपडेट गरिहाल्छु। ठिक छ, यही पेसमा जाऊँ। कसैलाई के छ भन्नु त?
सर सुन्नु न।
ठिक छ।
हजुर, भन त।
के अरे, यो रेगुलर क्लास भइरहेको है?
हजुर।
अनि यो पार्सेलको लागि चाहिँ कस्तो छ, मतलब अलिकति फास्ट गर्न मिल्दैन मतलब त्यो?
अहिले न्यू जोइन भएको हो?
अँ, न्यू नै हो।
यस्तो गर्नु पर्यो, पार्सियलको लागि चाहिँ तिमीले हाम्रो रेकर्डिङ क्लासेसहरू एकदमै म्याक्सिमम् हेर, होइन? अनि पार्सियलको लागि भनेर नै हामीले जुन अब रुटिन आइसकेको त छैन नि त।
हजुर।
रुटिन आएपछि चाहिँ अलिकति ऱ्यापिडली बढाउँछु मैले पनि, मैले आफैले त्यो प्लान गरौँला। अहिले यो क्लास नै कन्टिन्यू गर्दै गर, होइन? अनि त्यो पार्सियलहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि हाम्रो रेकर्डेड भिडियोहरूलाई चाहिँ हेर्ने। जस्तै मैले आज ग्यासियस स्टेट पढेँ भने ग्यासियसका रेकर्डेड भिडियो हेर्ने, जुन मैले इम्पोर्टेन्ट टपिकहरू पनि छ मसँग, if you need मसँग मलाई नै कन्ट्याक्ट गर, होइन? रेगुलरलाई त मैले पछि दिन्छु नै, होइन? अनि यदि अर्ली एक्सेस चाहिन्छ भने चाहिँ त्यो मलाई भन, मैले त्यो लिस्ट आउट तिमीहरूलाई दिन्छु। अनि त्यहाँबाट चाहिँ आफ्नो तयारी चाहिँ गर्दै गर्ने। अनि तिमीहरू जब रुटिन आउँछ त्यसपछि अलिकति स्पिड बढाएर त्यो कभरअप गरौँला नि, है त? त्यही प्लान छ मेरो चाहिँ।
त्यसै भयो कि अनि हजुरसँग कसरी लिनु त्यो चाहिँ लिस्टेड चाहिँ?
मलाई म्यासेज गर न।
कुन नम्बर, त्यही नम्बर हो?
9810330447मा म्यासेज गर त।
अब म त्यसमा मेसेज गर्छु। अनि जुलोजीको भइरहेको छ कि छैन?
जुलोजी फर्स्ट इयर होइन त, I think भइरहेको होला। त्यसको लागि यदि तिमीले जुलोजीको बुझ्न चाहन्छौ भने चाहिँ हाम्रो मास्टर दिपेन्द्र सर हुनुहुन्छ नि।
हजुर।
उहाँलाई कन्ट्याक्ट गर्दा हुन्छ, होइन? ल।
हुन्छ सर, हुन्छ।
ओके, ल, यही कुरा हो। सो यो चाहिँ हामीले अहिले चाहिँ रेगुलरको लागि नै भनेर फोकस गरेर क्लास स्टार्ट गरे हो खासमा चाहिँ। अब पार्सियलको लागि चाहिँ रुटिन आएपछि अलिकति पेस पर्छ, तर तिमीहरूले तयारी अहिलेबाट गर्नु पर्यो। सबै कभर चाहिँ गर्न अलिकति हामी पनि नसकौँला, होइन? चाहिने कुराहरू अलिअलि त्यो इक्जाम पछि चाहिँ जस हल्का स्पिड बढाएर गर्न सकिन्छ। ओके, ल।
हुन्छ सर, हुन्छ।
ल, ठिक छ, होइन? यही मैले सोधेको क्वेसन चाहिँ यतिकै जाँदा हामी ठिक छ नि है?
ठिक छ सर, एकदम एकदम।
ल, अब यसको अलिकति लेखौँ। ल, यहाँ चाहिँ यदि मैले स्टेटमेन्ट मात्रै लेखेँ त्यति हामीलाई चाहिँदैन यो, होइन? हामी सिधै काइनेटिक थ्योरी अफ ग्यासबाट गएको भए हुन्थ्यो, तर मैले यो चाहिँ अलिकति बेसिक पहिलाका कुराहरू रिभाइज होस् भनेर हो, किनभने अब 12मा पढेका कुराहरू बिर्सिनिसक्यो होला, प्रेसराइजमा पढाएको कुरा, होइन, भनेर चाहिँ यो रिभाइज मात्रै गरिदिएको। ओके, अब यसको चाहिँ के छ भने एट कन्सट्यान्ट प्रेसरमा चाहिँ के हुन्छ त भन्दाखेरि बोइल्सले भन्ने चाहिँ भोल्युम अफ सर्टेन ग्यास चाहिँ के हुन्छ त, ग्यास चाहिँ is inversely proportional हुन्छ, प्रोपोर्सनल टु the pressure भनेर भन्छ, होइन? मेन कुरा यही हो यसको। यसमा हाम्रो भन्न खोजेको यति हो, एट कन्सट्यान्ट प्रेसर, होइन? यतापट्टि लेखिदिउँ एट कन्सट्यान्ट प्रेसरमा, ठिक छ? ए सरी, एट कन्सट्यान्ट प्रेसर भयो चाहिँ यहाँ प्रेसर त तल भेरिएसनमै छ, यहाँ एट कन्सट्यान्ट टेम्परेचरमा, टेम्परेचर स्मल करेक्सन गरिहाल त, यहाँ पनि एट कन्सट्यान्ट टेम्परेचर। टेम्परेचर यदि हामीले कन्सट्यान्ट राख्यौँ भने चाहिँ भोल्युम र यसको रिलेसन चाहिँ के हुँदो रहेछ त, इन्भर्स हुँदो रहेछ। हामीलाई थाहा छँदैछ त्यो जति धेरै प्रेसर लायो तिमीले, कुनै पनि बल छ त्यसलाई एकदमै प्रेस गर्यो भने त्यसको त्यो सानो कुचुक्क हुन्छ नि, होइन? त्यही हो भनेको प्रेसर बढायो भने भोल्युम सानो हुने भयो। सो this is basically के हो त हाम्रो बोइल्स ल। त्यसो सेकेन्ड नम्बरमा हाम्रो के छ त भन्दाखेरि हामीसँग छ चार्ल्स ल, होइन? यसले के भन्छ यो चार्ल्स लले भने, अब बोइल्स लका डिफ्रेन्ट ग्राफिकल रिप्रेजेन्टेसन पनि छ, होइन? जस्तै एउटा ग्राफ बनाइदिउँ न यहाँ। ग्राफ चाहिँ कस्तो छ भन्दाखेरि टेम्परेचरसँग डिफ्रेन्ट टेम्परेचरमा, जस्तो तिमीले यहाँनिर भोल्युम राख्यौ, यहाँनिर चाहिँ 1/P राख्यौ, त्यही माथिको यही भेरिएसनलाई मैले यहाँ गर्न खोजेँ है। सर्टेन टेम्परेचरमा गऱ्यो भने तिम्रो यस्तो खालको कर्भहरू आउँछ क्या, यस्तो खालको कर्भहरू आउँछ, यस्तो खालको। यो चाहिँ डिफ्रेन्ट टेम्परेचरमा T1, T2, T3 यस्ता टेम्परेचरमा आउँछ यो कुरो बुझ्यो नि। भनेको T1 चाहिँ सबैभन्दा बढी, यस्तो डिफ्रेन्ट मैले टेम्परेचर बढाउँदै गएँ होइन, टेम्परेचर एउटा फिक्स राखेँ भने त्यसमा चाहिँ यस्तो खालको भेरिएसन आउँदो रहेछ है होइन। त्यो बोइल्सले चाहिँ एक्सपेरिमेन्टली दिएको एउटा थ्योरी हो यो। ल, अब चार्ल्सको कुरा गर्नु पर्दाखेरि ल, चार्ल्सले के भन्छ भन्दाखेरि यसमा चाहिँ यहाँ माथि एट कन्सटेन्ट टेम्परेचर गरेको थियौँ हामीले, यहाँ के होइन एट कन्सटेन्ट प्रेसर गऱ्यौँ भने होइन, एट कन्सटेन्ट प्रेसर गऱ्यौँ भने यो भोल्युम अफ ग्यास चाहिँ कुनै पनि एउटा given gas, given mass of gas चाहिँ, यो चाहिँ प्रोपर डेफिनेसन हो है यो चार्ल्सको चाहिँ, increases or decreases by 1/273 of its volume at 0 degree centigrade for each degree temperature rise or fall हुँदाखेरि चाहिँ कन्सटेन्ट प्रेसरमा चाहिँ यसले आफ्नो काम चाहिँ गर्दो रहेछ होइन। मेन कुरा यसले भन्न खोजेको त्यति हो। अब यसमा पनि के छ भन्दाखेरि नि 3 नम्बरमा जाऊँ, के लेखाएको थिएँ मैले, कम्बाइन्ड ग्यास है, कम्बाइन्ड ग्यास ल। ओके, यो ग्यास लले के भन्छ भन्दाखेरि नि, एकैछिन है, मेरो एउटा कल आइहाल्यो रोक है, 1 मिनट। ओके ल, सरी है गाइजहरू, यो अलिकति डिस्टर्ब भयो म। ल, सो हाम्रो अब कम्बाइन्ड ग्यास लमा जाउँ हामी होइन। सो यसले चाहिँ के गर्दो रहेछ भने एकदमै इजी वेमा लेख्दाखेरि कुनै माथि एउटा कुरा लेख्न बिर्स्यो यहाँनिर, यहाँ यसको म्याथमेटिकल एक्सप्रेसन लेख्दा त यो volume is directly proportional to temperature at constant pressure भनेर है त। माथि एट कन्सट्यान्ट टेम्परेचर थियो जहाँ चाहिँ volume is inversely proportional to pressure, यहाँ चाहिँ टेम्परेचरसँग रिलेसन रहेछ। अब यसले के भन्ने होइन, यो कम्बाइन्ड ग्यास भनेको एकदमै इजी छ। कुनै पनि एउटा फिक्स अमाउन्ट अफ ग्यास, जस्तो यहाँ मैले गिभन अमाउन्ट अफ ग्यास भनेर लेखिरहेको छु नि, अमाउन्ट अफ ग्यासको लागि चाहिँ तिम्रो के हुन्छ भने प्रेसर, भोल्युम एन्ड टेम्परेचर तिनटै चाहिँ के हुन्छ त अल are all interlinked हुन्छन् भन्छ। भन्न खोजेको तिम्रो यसले भन्ने यति हो, पिभी बाई टी भनेको कन्सट्यान्ट भनेर भन्छ, अथवा this is the main expression for this. Or अब तिम्रो दुईटा स्टेट छ भने यसले भन्न खोजेको P1 V1 by T1 is equal to P2 V2 by T2 त हो नि होइन। ल यस्तो हो, यहाँ चाहिँ तिनजना मान्छे यो कम्बाइन चार्ल्स बोइल्स र अर्को गे लुस्याक भन्ने एउटा साइन्टिस्ट छन् होइन, तिनीहरूले मिलेर बनाएका हुन्। सो यो चाहिँ हाम्रो के भयो त कम्बाइन्ड ग्यास ल भयो है त। योभन्दा बाहेक तिमीहरूले एक दुईवटा लहरू आफै पनि हेर्न सक्छौ if for your information. Graham's law of diffusion छ, अनि अर्को गे-लुसाक ल भन्ने छ होइन, एभोगाद्रोज नम्बर, एभोगाद्रोज ल नम्बर होइन। ल यिनीहरू हेर्न पनि सक्छौ है त। त्यसलाई हामीले यहाँ डिस्कस गर्दैनौँ त्यो धेरै। अब अर्को कुरा नर्मल मैले यहाँ तिमीहरूलाई यो युनिभर्सल ग्यास कन्सट्यान्टको कुरा चाहिँ अहिले नै गराइहाल्नु पर्ने छ पर्छ मैले, because पछि यो न्युमेरिकलमा एकदमै झुकिने कुरा हो होइन। चाहिने कुराहरूको बेस बनाउँदै अलिकति खुड्कीलाई उक्लिँदै जानु पर्यो। यो आर है, युनिभर्सल ग्यास कन्सट्यान्ट चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो जस्तो यो यस्तो छ नि, PV is equal to nRT, this is the basic हाम्रो आइडियल ग्यास इक्वेसन हो होइन। यो आइडियल ग्यास इक्वेसनमा चाहिँ के हुन्छ, यो जुन आर छ यसलाई हामीले एउटा प्रोपोर्सनालिटी कन्सट्यान्ट हो यो होइन। सो यो आर जुन ग्यास कन्सट्यान्ट छ त्यसको भ्यालु चाहिँ डिफ्रेन्ट युनिटमा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अब तिम्रो न्युमेरिकलले कस्तो खालको युनिट दिएको छ भनेर त्यसलाई अब तिमीले चेन्ज गर्न थाल्नुभन्दा पनि एक दुईवटा आरका भ्यालुहरू सम्झिँदा चाहिँ राम्रो है। सो यो डिफ्रेन्ट भ्यालुजहरूलाई चाहिँ मैले यहाँ लेखिदिन खोजेँ अब खासमा चाहिँ भ्यालुज अफ are भनेर होइन। एउटा चाहिँ तिम्रो के छ भन्दाखेरि जस्तै यो 0.082 ATM liter per Kelvin per mole per Kelvin per mole per Kelvin, यो युनिट चाहिँ एकदमै तिमीहरूलाई ख्याल गर्न पर्ने भएको कारणले मैले लेखिदिएको है। अर्को आरको भ्यालु हुनसक्छ के भन्दाखेरि के हो त 8.314, यसको युनिट चाहिँ joule per mole per Kelvin, per mole per Kelvin होइन। सो यो दुइटा चाहिँ मेन इम्पोर्टेन्ट हामीलाई चाहिने, अरू पनि छन् यसका आरका भ्यालु चाहिँ। जस्तो अर्को कति छ भन्दाखेरि 1.987 होइन, calorie per mole per Kelvin, यो पनि कहिलेकाहीँ युज हुनसक्छ। र लास्टमा यो चाहिँ खासै के कहिले पनि युजै हुँदैन, 10 to the power 7 ergs per mole per Kelvin है। यो दुईवटा चाहिँ धेरै सम्झिने, 0.082 भन्नेवाला जुन छ त्यसलाई चाहिँ दिमागमा एकदमै सेट गर्ने, कहिले पनि नबिर्सिने। यो तिमीहरूलाई के छ त भन्दाखेरि न्युमेरिकलमा फर्स्ट इयरदेखि फोर्थ इयरसम्म चाहिने कुरा हो आरको भ्यालु चाहिँ। यो चाहिँ एकदमै रट्ने, के के गर्ने हो, अब के के न्युमेरिक्स बनाउने हो कि के के गरेर थाहा पाउने हो, थाहा पाउनु पर्यो है त। ठिक छ, यहाँसम्म केही कन्फ्युजन, केही प्रब्लम? ल भन त मलाई। ठिक छ नि होइन? मसँगै छौ नि क्लासमा तिमीहरू कि के छौ? च्याट ओके। काफियानाजी तपाईँले कुनै गर्नुभयो हुन्छ कि भोइस नै बोल्नुभयो हुन्छ? किसनले के भन्नु खोजेला भन त।
हजुर ठिक छ, ठिक छ, it's fine.
Okay, A fast भयो भने ठ्याक्क भनिहाल्ने है मलाई, त्यस्तो बोल्न लजाउने होइन। यहाँ सबै आफ्नै आफ्नै एउटै लाइनका साथीहरू हो होइन। यो मैले च्याट यहाँ मेरोमा पपअप हुँदैन स्क्रिनमा, त्यही भएर मैले देख्दिनँ होइन। तपाईँले 19मै भन्नुभएको रहेछ, 31 भयो। अब त्यो त मैले अलिकति गर्न सकिनँ नि, त्यही भएर त्यो बोल्दा राम्रो है त। एकदम अलिकति खै इन्टरेक्टिभ हुनु पऱ्यो। एकजना मान्छे मैले म्याक्सिमम् बोलेको देखाएको छु यहाँ, तिमीहरू भएन इन्टरेक्टिभ। फर्स्ट क्लासबाटै यो अलिकति सुधार्नु पऱ्यो है। मेरो एन्सरहरू एकदमै दिनु पऱ्यो। बुझ्यौ बुझेनौ यताउता कुनै कुरा मैले सोध्न सक्छु होइन। आयो भने आयो, आएन भने ल आएन अब तपाईँले भनिदिनुहोस् भन्नु पऱ्यो है। त्यो काम चाहिँ गर्नु पऱ्यो। त्यति भयो भने चाहिँ अलिकति पढाइ ठिक हुन्छ। ल अब हाम्रो सेकेन्ड सेगमेन्ट जुन हो चाहिँ के हो त, काइनेटिक थ्योरी अफ ग्यास।
काइनेटिक थ्योरी मात्रै पनि भन्दैन नि यसलाई, kinetic molecular theory of gas भनेर भनिन्छ। यसका पोस्टुलेट्सहरू मात्रै मैले आज गराउँछु है त। यसमा चाहिँ के छ त भन्दाखेरि थ्योरिटिकल कुनै पनि ब्याकग्राउन्ड छैन। जस्तै कुनै पनि कुराले चाहिँ यसको बेसिसमा लेखेको, यसको बेसिसमा एजम्पसन दिएको होइन, कुनै पनि अरू थ्योरीको सहायता लिएर एजम्पसन दिएको भन्ने हुन्छ। तर यो काइनेटिक थ्योरी अफ ग्यासको त्यस्तो थ्योरिटिकल ब्याकग्राउन्ड भन्ने कुनै पनि छैन होइन। यसले चाहिँ के एक्सप्लेन गर्छ भने नि, तर ब्याकग्राउन्ड नभए पनि यो this theory explains the kinetic behavior, मोसनमा हुन्छ ग्यासहरू, त्यही भएर यिनीहरूले एउटा काइनेटिक बिहेभियर सो गर्छ। Kinetic behavior of gas, gas molecule in a container होइन, as well as molecular nature of gas। ल, यो कुरा चाहिँ यसले एक्सप्लेन गर्छ। मेनली यसको एक्सप्लेनेसन नै यही हो होइन। अब यो कसले दियो, यो कति सालमा आयो, यस्ता कुराहरू पढ्न थाल्ने होइन। यसको मेन के हो त, मेन एजम्पसन के के हो त, एजम्पसन अफ this theory भनौँ न होइन। यो थ्योरी के के हुन् है त। Summarized as follows। ल, अब यसमा चाहिँ के छ त भन्दाखेरि म यहाँ त्यो तिमीहरूलाई 7-8 वटा पोस्टुलेट्स लेखाउँछु होइन, अनि त्यो 7-8 वटा पोस्टुलेट्सलाई अलिअलि एक्सप्लेनेसन गर्छु, then after we will wrap up है त। ल, फर्स्टमा चाहिँ के छ त भन्दाखेरि सबै ग्यास मोलिक्युलहरू हुन्छ नि, ग्यास मात्रै, ग्यास चाहिँ के हुन्छ भने composed, gas is compose, every gas is compose of, पहिला मोलिक्युलको कुरा गर्नु पर्यो क्या, large number of minute discrete होइन टाइनी पार्टिकल्स, तिनीहरूलाई के भन्ने त, तिनीहरूलाई भन्ने मोलिक्युल्स। अब molecules is our key word to follow है। यसरी फलो गर्ने वर्डहरू एउटा राख्ने के। अब यो मोलिक्युलले भोल्युम केही अकुपाई गर्छ, त्यो भोल्युमको कुरा लेख्नु पर्यो सेकेन्डमा चाहिँ। सो कुनै पनि ग्यासमा डिफ्रेन्ट साना साना पार्टिकलहरू हुँदो रहेछ, त्यो पार्टिकलहरू चाहिँ तिम्रो टोटल भोल्युमभन्दा एकदमै सानो सानो, धेरै सानो हुन्छ टोटल भोल्युम अफ ग्यासभन्दा होइन। भन्न खोजेको यसमा तिम्रो उनै विचार गर न, एलपिजी ग्यास छ होइन, एउटा कुनै एउटा सिलिन्डर छ एलपिजी ग्यासको। अब त्यो सिलिन्डरमा के छ भन्दाखेरि तिम्रो यहाँनिर मिथेन ग्यास छ, मिथेन ग्यास। अब के भयो भनेदेखि यसमा भएका साना साना पार्टिकलहरू हुन्छन् नि, यस्ता साना साना टाइनी पार्टिकल, त्यसलाई चाहिँ मिथेनको मोलिक्युल भन्ने कि, यसलाई मिथेनको मोलिक्युल भनिदिन्छ अरे है। यो कुरा पहिला सुरुमा बुझ्ने। अब यो मिथेनको मोलिक्युलले यहाँ सर्टेन केही भोल्युम अकुपाई गर्ला होइन, सो त्यो भोल्युम चाहिँ एकदमै कम हुन्छ। यो मोलिक्युलले अकुपाई गर्ने भोल्युम चाहिँ यति कम हुन्छ कि त्यसलाई हामीले नेग्लेक्टै गर्न सक्छौँ। त्यो कुरा चाहिँ सेकेन्ड पोइन्टले भन्छ है त। अब हेरौँ यसले के भन्छ भने यो मोलिक्युल भन्ने टर्मलाई मैले समात्ने भनेको छु। सो the volume occupied होइन by individual gas molecule ल यहाँ भनेको थिएँ नि मैले, एउटा मोलिक्युलले अकुपाई गरेको भोल्युम चाहिँ के हुन्छ त, नेग्लिजिबल हुन्छ। कसको कम्पेरिजनमा भने in comparison to the total volume of the container। ल, सेकेन्ड पोइन्टले त्यो भन्दो रहेछ है त। अब थर्ड पोइन्टले के भन्छ भन्दाखेरि अब के गर्ने होला त भन्दा यो एउटा मोलिक्युल र अर्को मोलिक्युल बिचमा इन्टरेक्सन हुन सक्छ, हुन्छ अभियसली, किनभने यहाँ त धेरै मोलिक्युलहरू छ नि त त्यो ग्यासको सिलिन्डरमा त। भनेपछि तिनीहरू बिचमा के हुनु पर्यो भने एउटा इन्टरेक्सन हुने भयो है, इन्टरमोलिकुलर कुनै पनि एट्र्याक्सन हुन्छ, तर हुन्छ चाहिँ हुन्छ, तर त्यो यति सानो हुन्छ कि साना पार्टिकलहरूले दिने यो फोर्स अफ एट्र्याक्सन हुन्छ नि, त्यो चाहिँ एकदमै सानो हुन्छ। त्यही भएर त्यो एट्र्याक्सन दुईवटा पार्टिकल बिचका एट्र्याक्सन हुन्छ, त्यसलाई पनि हामीले यसरी इरेज गर्न मिल्छ, नेग्लेक्ट गर्न मिल्छ भनेर भन्छ यसले है। सो यसले भन्नु खोजेको के हो भने inter molecular forces of attraction चाहिँ बिट्विन the gas molecule, अब हामीले मोलिक्युल भन्न मिल्यो, ल यो चाहिँ नेग्लिजिबल हुन्छ अरे भनेर भन्यो यसले होइन। अब नेग्लिजिबलका कुरा धेरै आयो क्या, सेकेन्डमा पनि नेग्लिजिबलको कुरा आयो, थर्डमा पनि नेग्लिजिबलको कुरा आयो। अब फोर्थले के भन्ला भन्दा हेर है, अब फोर्थ नम्बरले के भन्छ त भन्दाखेरि तिम्रो अब ग्राभिटी यो एकदमै सानो भएपछि त यिनीहरू खस्दाखेरि ग्राभिटीको कुनै पनि इफेक्ट हुँदैन यिनीहरूमा होइन। सो त्यो कुरा पनि हामीले हेर्नु पर्यो। ल the effect of नेग्लिजिबलका कुरा तिनवटा लेखिदिइसकेँ है त। इफेक्ट अफ ग्राभिटी केमा त भन्दा अन मोलिक्युलको मोसनमा अफ ग्यास चाहिँ के हुन्छ त, त्यो चाहिँ हुन्छ नेग्लिजिबल है त। 5 नम्बरमा जाउँ, यो ग्राभिटीको इफेक्ट पनि के हुँदो रहेछ त, नेग्लिजिबल हुँदो रहेछ। अब अर्को एउटा कुरा, यस एउटा सानो पार्टिकललाई कम्प्रेस गर्न सकिँदैन है, त्यो कुरा पनि जान्ने भन्न खोजेको यसले त्यही भन्छ। फाइभले के भन्छ भने ग्यास मोलिक्युलहरूलाई चाहिँ के गर्न सकिँदैन त, यो पोइन्टलाई राम्ररी बुझ्ने है। इन्कम्प्रेसिबल रिजिड स्फेयरको रूपमा चाहिँ हामीले कन्सिडर गर्छौँ, कम्प्रेस गर्न सकिँदैन। ल अर्को के छ भन्दाखेरि तिमीहरूको जस्तै एउटा मोलिक्युल र अर्को मोलिक्युल बिचमा एउटा कोलिजन हुन्छ, त्यो भनेको चाहिँ कोलिजन चाहिँ के हुन्छ भने नि, कोलिजन्स बिट्विन मोलिक्युल, जसलाई हामीले मोलिकुलर कोलिजन पनि भन्छौँ होइन, is perfectly elastic in nature. हजुर ल रामकृष्णजी भन्नुहोस् त। के भन्न खोज्नु भयो? ह्यान्ड रेज भएछ तपाईँको, त्यही भएर मैले सोधेँ है त। इफ होइन भने ठिकै छ। ल दुईटा ग्यास मोलिक्युल बिचको कोलिजन चाहिँ के हुने भयो त, इलास्टिक हुने हो। इलास्टिक भनेको के हो त भन्दा नो चेन्ज इन एनर्जी होइन, कोलिजन हुँदाखेरि एनर्जी चेन्ज हुनु भएन। त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि चेन्ज भनेको लस हुन नि भएन, गेन हुन नि भएन, त्यो कुरा चाहिँ बुझ्न पर्यो। भनेको सबै काइनेटिक एनर्जीहरू चाहिँ त्यही मोलिक्युलभित्रै कन्जर्भ भएको छन् भन्ने कुरा हामीले यहाँ बुझिन्छ। त्यस्तो खालको कोलिजन हुँदो रहेछ ग्यास मोलिक्युल बिचमा, एउटा ग्यास मोलिक्युल र अर्को ग्यास मोलिक्युल बिचमा है त। यो कुरा हामीले बुझ्न पर्यो। र अर्को हाम्रो 7 नम्बरमा के छ भन्दाखेरि अब यिनीहरू त कोलाइड हुँदो रहेछ, कोलिजनको कुरा आइसक्यो, कोलाइड हुँदो रहेछ, एउटाबाट अर्कोमा कोलाइड हुँदो रहेछ भनेपछि यिनीहरू कोलाइड हुनलाई त केही मोसनमा हुनु पर्यो नि त होइन। अब मोसन पनि एउटै डिरेक्सनको मोसन भयो भने कोलिजनै हुँदैन, त्यही भएर यहाँ चाहिँ एकदमै ऱ्यान्डम मोसन हुनु पर्यो, ऱ्यान्डम भिडभाड हुनु पर्यो एकदमै कोलाइड हुनुको लागि। सो 7 नम्बरले के भन्छ भन्दाखेरि the gaseous molecule are rapid random motion are in भनौँ है, gaseous molecules are in rapid random motion in all direction. ल ऱ्यान्डम मोसनमा हुँदो रहेछन् यिनीहरू होइन। अर्को कुरा भनेको चाहिँ के हो त भन्दाखेरि नि जस्तो कुनै पनि ग्यास मोलिक्युल, एउटा ग्यास मोलिक्युल चाहिँ अर्कोसँग यस्तो भयो हेर। ल, अब यहाँनिर एउटा ग्यास मोलिक्युल छ, अर्को ग्यास मोलिक्युलसँग कोलाइड हुन पनि सक्छ, अथवा यस्तो हाम्रो कन्टेनरमा राखेका छौँ यो कुनै पनि ग्यासलाई भने यो ग्यास मोलिक्युल त कहाँ गएर कोलाइड पनि हुनसक्छ भन्दा यो वाल अफ the कन्टेनरमा गएर पनि कोलाइड हुनसक्छ, होइन? सो दुइटैमा कोलाइड हुँदाखेरि के हुन्छ त भन्दाखेरि त्यहाँ एउटा सर्टेन प्रेसर चाहिँ एक्जर्ट हुन्छ, त्यो कुरा बुझ्ने है त। भन्नु खोजेको ग्यास मोलिक्युल आइदर अर्को ग्यास मोलिक्युलसँग कोलाइड होस् अथवा हाम्रो के भन्छ अरे ग्यास मोलिक्युल राखेको कन्टेनरसँग, कन्टेनरको वालसँग कोलाइड होस्, त्यहाँनिर एउटा प्रेसर एक्जर्ट हुन्छ है। त्यही कुरा यहाँनिर लेखौँ। That gas molecule भन्दाखेरि जब ग्यास मोलिक्युल चाहिँ when molecule collide with each other, होइन, gas molecule gas molecule collide हुन पनि सक्छन् अथवा to the wall of the container। त्यसपछि के हुन्छ त त्यहाँ? Then there is exertion of pressure, होइन? Then pressure exerted भन्ने नि भयो। ल, अब अर्को छ लास्ट प्रोभाब्ली मेरो विचारमा। यो भनेको चाहिँ के हो त भन्दाखेरि होइन, average kinetic energy of gas molecule चाहिँ के हुन्छ त तिम्रो भने नि, is kinetic energy is directly proportional to the absolute temperature। यो हुन्छ अरे लास्टमा यसले भन्न खोजेको यति हो। काइनेटिक जस्तो कुनै पनि ग्यास मोलिक्युलहरूलाई चाहिँ हामीले धेरै टेम्परेचरमा राख्यौँ भने तिनीहरूको ऊ चाहिँ के हुने रहेछ त, मोसन चाहिँ घटबढ हुँदो रहेछ, बढ्दो रहेछ क्या। हाई टेम्परेचर भयो भने के हुन्छ अब? काइनेटिक एनर्जी पनि बढ्छ, ऱ्यापिड मोसन हुन्छ त्यहाँनिर, होइन? ऱ्यापिड मोसन हुने भयो हाई टेम्परेचर भयो भने चाहिँ। टेम्परेचरै लो छ भने के हुने भयो त? काइनेटिक एनर्जी नि घट्ने भयो, भनेको त्यो चाहिँ स्लो मोसन हुने भयो, होइन? ल, सो यसले भन्नु खोजेको यति हो है। सो यो नौवटा पोस्टुलेट्सहरू जुन छ, it is very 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 important for examination। यसपछि पढ्ने काइनेटिक ग्यास इक्वेसन भन्ने पनि इम्पोर्टेन्ट छ छन चाहिँ। त्यसलाई मैले आज चाहिँ सुरु गर्दिनँ because it is अलिकति लङ, होइन? काइनेटिक ग्यास इक्वेसन भोलि आउँदाखेरि यो इक्वेसन एकचोटि हेरेर आउने, कसरी गर्ने रहेछ derivation। You can also watch in recording यदि तिमीहरूले लिइसकेका छौ भने, होइन? नत्र भए चाहिँ भोलि मैले गराउँछु काइनेटिक ग्यास इक्वेसन पनि। सो यो नौवटा चाहिँ एटलिस्ट तिमीहरूले पढ्ने चाहिँ। रामकृष्णजीको चाहिँ उठिरहेको छ।
हजुर, अघि मैले त्यो माइक अनम्युट गर्न बिर्सेछु सर। त्यो
ए हजुर, ल भन्नुहोस् त।
भनेपछि त्यो ग्यास मोलिक्युल्स चाहिँ रिजिड स्फियरको रूपमा मानिन्छ भन्ने बुझ्यो, होइन? रिजिड स्फियर हुन्छ यो टाइपमा। अनि इलास्टिक नेचर भनेको चाहिँ के हो, अलिकति भन्नुहोस् त सर।
ए, यो यस्तो हो कि एउटा ग्यास मोलिक्युल चाहिँ रिजिड हुने हो, होइन? एउटा सिङ्गल ग्यास मोलिक्युल चाहिँ। इलास्टिक भने चाहिँ के हो भने एउटा ग्यास मोलिक्युल र अर्को ग्यास मोलिक्युल चाहिँ कोलाइड हुँदाखेरि चाहिँ त्यहाँनिर दुईटा बिचमा एनर्जी एक्सचेन्ज हुन्छ नि, त्यो चाहिँ एउटा लस पनि गर्दैन नि, गेन पनि गर्दैन। That means each rigid sphere जुन छ, त्यो 5 नम्बरमा लेखा भन्नुभयो तपाईँले, त्यो रिजिड स्फियरमा भएका ग्यास मोलिक्युलहरू बिचमा भएको इन्डिभिजुअल काइनेटिक एनर्जी हुन्छ, त्यो चाहिँ चेन्ज हुँदैन कोलाइड हुँदाखेरि। त्यसैलाई होइन र इलास्टिक भन्ने? इनइलास्टिक भयो भने त दुईटा कि एउटाले गेन गर्नु पर्यो एनर्जी कि अर्कोले लस गर्नु पर्यो ठोकिँदाखेरि, होइन? जस्तै दुईटा गाडी ठोकियो भने त्यहाँ इनइलास्टिक कोलिजन हुने भयो। तर दुईटा गाडीले कसैले पनि इनर्जी नै लस गरेन, गेन पनि गरेन भनेदेखि एउटै आफ्नै स्टेटमा आयो भने त्यसलाई चाहिँ हामीले के भन्नु पर्यो? इलास्टिक कोलिजन भन्नु पर्यो कि। किन इन्डिभिजुअल्ली चाहिँ रिजिड हुने, तर कोलाइड गर्दाखेरि चाहिँ काइनेटिक एनर्जी चेन्ज हुँदैन भनेर भने यसले।
हस्, thank you.
है।
ल, त्यो कुरा चाहिँ यहाँनिर गरे हो। अब यसलाई चाहिँ आफ्नो माइन्डमा कसरी तिमीहरूले भिजुअलाइज गर्ने हो, यो नौवटा पोस्टुलेट चाहिँ ठ्याक्कै एक्जाममा लेख्न सक्ने गरी हुन पर्यो है। काइनेटिक थ्योरी अफ ग्यास यो पछिसम्मै काम लाग्ने कुरा हो। यसले धेरै कुराहरूलाई रिलेट गर्छ यो, किनभने यसको थ्योरिटिकल बेसिस छैन, तर अरू थ्योरीको थ्योरिटिकल बेसिस चाहिँ यो हो कि काइनेटिक थ्योरी अफ ग्यास। त्यही भएर यो एकदमै इम्पोर्टेन्ट छ, होइन? यहाँ कुनै पनि पोइन्टहरू बुझेको छैन भने त्यो मलाई भन्दा हुन्छ तिमीहरूले अहिले पनि। तर यसलाई चाहिँ आफ्नो एनालोजी बनाउने। अब तिमीहरूले पढ्दाखेरि चाहिँ जस्तै यो नौवटा पोस्टुलेट्स भयो, यसलाई कण्ठ गर्ने होइन कि भिजुअलाइज गर्ने। एउटा ग्यासमा कन्टेनर छ एउटा, अब त्यो कन्टेनरमा चाहिँ साना साना ग्यास मोलिक्युलहरू रहेछन्, त्यो माइनर पार्टिकल मोलिक्युल भन्ने रहेछ। ग्राभिटीको पनि केही पनि असर हुँदैन रहेछ यिनीहरूमा। अब यिनीहरूको भोल्युम नै त्यति धेरै थोरै हुँदो रहेछ, होइन? त्यसरी चाहिँ आफूले नै भिजुअलाइज गर्ने यो कुराहरूलाई। यो घोक्ने काम चाहिँ बन्द गर्ने, पुरै बुझ्ने, भिजुअलाइज गर्ने सबै कुराहरू है। त्यसो गऱ्यो भने चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई। ल, अब आजलाई मैले यहीँ ऱ्यापअप गर्छु हाम्रो सेसनलाई, because हाम्रो ओरिएन्टेसन सेसनमा अलिकति धेरै अगाडि नबढाउँ भन्ने कुरा हो मेरो, होइन? हाम्रो अझै दुई तिन एक दुई दिन ओरिएन्टेसन नै हुन्छ। That means यस्तै गरी डेमो क्लासेसहरू नै हुन्छ, because हाम्रो धेरै स्टुडेन्टहरूलाई इन्फर्म भइसकेको छैन, होइन? हामी पनि यो टेक्निकल इस्युहरू मिलाउँदैछौँ बिस्तारै। अनि त्यतिखेरसम्म चाहिँ बिस्तारै नै क्लास लैजाउँ, त्यसपछि चाहिँ अलिकति ऱ्यापिड हुन्छ क्लास चाहिँ, होइन? ठिक छ नि? ल, केही सोध्न पर्ने, केही भन्न पर्ने छ भने मलाई भन त।
सर, त्यो अगाडिको ग्राम्स ल अनि डाल्टन्स थ्योरीहरू पढ्नु पर्दैन?
त्यो ल चाहिँ खासमा ग्यास ल कुनै पनि पढ्न पर्दैन अहिले, होइन? तिम्रो इक्जामिनेसन पोइन्ट अफ भ्यूबाट चाहिँ सोध्दै सोध्दै नै हो। अनि तिमीहरूले हेर्न सक्यौ, मैले त्यहाँ लेखिदिएको थिएँ नि ग्राम्स ल र अर्को के गेलुस्याक ल, एभोगाद्रो ल भन्ने, तिमीले डाल्टन्स थप्यौ, ल डाल्टन्स ल पनि भयो। तिनीहरू चाहिँ आफूले एकचोटि कन्सेप्टको लागि हेर्ने है, बुझ्यौ नि? तर अहिलेको नयाँ सिलेबसमा यो कुराहरू चाहिँ इन्क्लुडेड छैन। म जुन जुन छ त्यो कुरा त मैले मजाले पढाइहाल्छु पछाडिका। काइनेटिक थ्योरीबाट चाहिँ मेन हाम्रो सुरु भयो क्या इक्जाम ओरिएन्टेड टपिकहरू चाहिँ।
सर, हजुरले के अरे, हजुरले क्वेसन्सहरू उस गरिदिनु भएको भन्नुभएको छ, मैले हजुरलाई अहिले मेसेज गर्छु ल अहिले एकछिनमा।
ए हुन्छ, मलाई गर न। क्वेसन्स भन्दा नि त्यो मसँग लिस्ट आउटहरू छ, त्यो म पठाइदिन्छु कि त्यहाँबाट रिफरेन्स लिएर पढ्न सक्छु। ल। ओके, ल ल, आजलाई मैले यतै स्टप गरेँ है त।